श्रीलंकामा विदेशी मुद्राको अभावका कारण खाद्यान्न, इन्धन र औषधिको चरम अभाव भएको छ, जसका कारण 2 करोड 20 लाख जनताको जीवनस्तर दिनानुदिन निकै कष्टकर बन्दै गएको छ। दैनिक उपभोग्य सामान किन्न मानिसहरू घण्टौं लाममा लाग्न बाध्य भएका छन्। पेट्रोल पम्पहरूमा अत्यधिक भीड बढेपछि सेना परिचालन गरिएको छ। श्रीलंकामा इन्धन अभावका कारण पेट्रोल पम्पमा मानिसको लामो लाइन देखिएको छ। इन्धन वितरणको व्यवस्थापन र अनुगमनका लागि पेट्रोल पम्पमा सेना तैनात गरिएको छ। विदेशी मुद्राको अभावले मुलुकमा ठूलो आर्थिक र ऊर्जा संकट सिर्जना भएको छ। अत्यावश्यक वस्तुको मूल्य वृद्धि र इन्धनको अभावका कारण हजारौं मानिस घण्टौं पेट्रोल पम्पमा उभिन बाध्य छन्। लाइनमा उभिएका दुईजनाको सोमबार मृत्यु भएको थियो। जनताले भोग्नु परेको समस्या इन्धन अभावमा मात्रै सीमित छैन। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार इन्धन अभावका साथै देशका जनताले दैनिक केही घण्टा विद्युत कटौतीको सामना गरिरहेका छन्। मंगलबार बिहान निशस्त्र सिपाहीहरूले सरकारी स्वामित्वको सैलोन पेट्रोलियम कर्पोरेशनद्वारा सञ्चालित पम्पहरूमा मानिसहरूलाई नियन्त्रण गरिरहेको देखिएको थियो। व्यवसाय गर्न मानिसले क्यानमा इन्धन बोकेर आउने गरेकाले कुनै पनि अप्रिय घटना हुन नदिन पेट्रोल पम्पमा सैनिक तैनाथ गर्ने निर्णय गरेको ऊर्जा मन्त्री गामिनी लोकुगोले बताएका छन्। लोकुगोले भनेका छन्, सैनिकहरूले जनतामा इन्धनको उचित वितरण भएको सुनिश्चित गर्नेछन्। विदेशी मुद्रा संकटका कारण इन्धन, खाना पकाउने ग्यास लगायत अत्यावश्यक वस्तुको आयात ठप्प भएको छ। खाद्यान्नको अभाव हुँदा सामान्य पाउरोटीका लागि लामो लाइन लाग्नुपर्ने र तिनको मूल्य समेत दोब्बर भएको स्थानीय उपभोक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। श्रीलंका सरकारले भारतसँग ऋण सहायता मागेपछि गत हप्ता भारतले आर्थिक संकटबाट पार पाउन 1 अर्ब डलर अर्थात लगभग 28,500 करोड़ श्रीलंकाली रुपैयाँ ऋण दिएको थियो। श्रीलंकाली रुपी इतिहासकै निकै कमजोर भएको छ। मंगलबार एक अमेरिकी डलरको भाउ 275 श्रीलंकन रुपी पुगेको छ। मंगलबार डलरको भाउ खरिद दर 265 र बिक्री दर 275 पुगेको डेली मिररले जनाएको छ। कोरोना भाइरसको महामारीसँगै ओह्रालो लागेको श्रीलंकाको अर्थतन्त्र गहिरो संकटमा फसेको छ। इतिहासकै ठूलो वित्तीय समस्याको सामना गरिरहेको श्रीलंकाले प्रश्नपत्र छाप्ने कागज आयात गर्न नसक्दा विद्यार्थीहरूको परीक्षा समेत गर्न नसकेको समाचार सार्वजनिक भएको थियो, जसका कारण लाखौं विद्यार्थीको भविष्य अन्योलमा परेको छ।